सबैसँग आएर तपाईँहरूसँग मेरो आफ्नो 84औँ जन्मोत्सवको उपलक्ष्यमा तपाईँहरूसँग आएर केही सहकार्य गर्नु, केही सामान्य केही बोल्न पाउँदा म र मेरो परिवार हामी अत्यन्तै खुसी छौँ। यो आयोजना गर्नुहुने मेरो झोलीको भान्जा भन्ने हुन्छ, झाम्लाकै एक जुझारु व्यक्ति, साहित्यकार, अभियन्ता यहाँ कोविद शरणज्यूलाई पनि यी सबै कुरा मिलाउने यो साह्रै पार मिलाइदिनु भएकोमा म भान्जालाई मेरो हृदयबाट नै साथै मेरो परिवारको तर्फबाट नै हार्दिक धन्यवाद दिँदै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। हस्, धन्यवाद।
हाम्रो भजनको टाइम लगभग लगभग भइसकेको रहेछ होइन। टिका लगाएर स्वागत हजुर। यस्तो गरौँ, हामी उता भजन चलाउँदै गर्छौँ, यता टिका लगाएर स्वागत गर्छौँ। अब हामी यो बोल्ने क्रमलाई यहीँ थाँती राखेर अब हामी भजनतिरै जाउँ होला। भजनमा जाउँ, भजन थोरै चुड्का, केही चुड्का मात्रै, अनि खाना खाने टाइम बितिसकेको रहेछ यहाँहरूको। ल हुन्छ, मैले एउटा भजन यहाँबाट सुरु गरेँ, त्यही छोपिदिनु होला कृपया। नपाई बाँच्नु जीवन त बाँच्नु है वर्षौँ वर्ष बाँच्नु, जीवन त बाँच्नु है वर्षौँ वर्ष बाँच्नु।
हे भगवान 84 मनाएर हे मानव सेवा आउन पाइयो, मानव सेवाका बा दाजुभाइ सबै भाइहरूलाई भोजन खुवाउन पाइयो। बाहिरमा हुँदै यहीँ आइयो, मानव सेवा आइयो, नाच्न गाउन यहीँ पाइयो।